नेपाली सेनाको टोलीले बिहिबार दिउँसो 4 बजेदेखि ब्लास्टिङ गर्ने काम सुरु गरेको हो। यसका लागि नेपाली सेनाको 17 जनाको टोली परिचालन गरिएको निमित्त प्रमुख जिल्ला अधिकारी दीपक केसीले जानकारी दिनुभयो।
कन्टेनरहरू बसिरहेछन्। त्यसमा चाहिँ हाम्रो चाहिँ राजस्व जुन असुलीमा प्रभाव भइरहेछ। हाम्रो चाहिँ दैनिक 50-60 लाखदेखि करोडसम्म राजस्व असुली हुनुपर्नेमा त असुली भएको छैन। त्यसले राजस्व असुलीमै असर गरिरहेको छ सबभन्दा त त्यसमा भन्सार नछुटेर हाम्रो चाहिँ झन् झन् 150 कन्टेनरहरू चाहिँ हाम्रो यार्डमा बसिरहेछन्।
पहिरो क्षेत्र 200 मिटरभन्दा बढी रहेको छ। त्यस्तै ठूला ठूला ढुङ्गा खसेर 20 मिटरभन्दा लामो सुरुङ बनेको छ, जसले गर्दा पर्यटक तथा स्थानीयवासी जोखिम मोलेर त्यही सुरुङ मार्ग हुँदै यात्रा गर्न बाध्य बनेका छन्। माथिबाट पनि बाटो बनाउन नसकिने र तलपट्टि भोटेकोशी भएका कारण त्यही बाटो भएर हिँड्न बाध्य भएको स्थानीयले गुनासो गरेका छन्।
बाटो खोला हुन्छ भन्ने चाहिँ मैले आश त्यस्तो कुरो गरेको छ। त्यही लागिले चाहिँ हामीले यहाँ अलिकति यहाँ अप्ठ्यारो परेछ भनेर।
अब चारवटा गाडी चेन्ज गरेर त्यहाँबाट झुन्डियो हिँड्यो झुन्डियो हिँड्यो यहाँसम्म आइपुग्यो। बाटोको स्थिति हेरेको त्यस्तै छ। आफ्नो गाडी स्याउ बोकेर आएको। अब एक हप्ता 10 दिन 15 दिन लाग्छ यो बाटो खोल्नलाई।
ए पारा हो भने अब नेपाल सरकार पारा एक महिना लाग्यो।
नेपाल सरकार त्यस्तै हो, सुतिरहेछ।
मेरो भातसम्म।
गाह्रो भयो होइन, हिँड्नलाई बाटो एकदम अप्ठ्यारो, पैदल हिँड्नलाई पनि। अब गाडीको यो बाटो बन्ने त कहिले हो, सम्भवै छैन जस्तो लाग्छ मलाई होइन।
यसैबीच पहिरोका कारण झण्डै 400 मालवाहक कन्टेनरहरू बीच बाटोमै फसिरहेको भन्सार कार्यालय टिमुरेले जनाएको छ। टिमुरेमा रहेको अस्थायी सुक्खा बन्दरगाह र सडक पेटीमा गरी 150, टिमुरे रसुवागढीको बीच बाटोमा 50 कन्टेनर र चीनपट्टि 200 कन्टेनर फसिरहेको भन्सार अधिकृत ध्रुव कुमार रेग्मीले जानकारी दिनुभयो। अहिले दसैँको सामान तथा स्याउ आयात भइरहेकोले व्यवसायीले तत्काल राजमार्ग खुलाउन दबाब दिँदै आएका छन्। 50 भन्दा बढी कन्टेनरमा स्याउ आयात गरिएको हुँदा तत्काल सडक नखुलेमा स्याउ बिग्रने भन्दै व्यवसायीले छिटो पहिरो पन्छाएर सडक खुलाउन माग गरेका छन्। यस्तै स्थान अभावका कारण टिमुरे र रसुवागढी बीचको भागमा अड्किएका 3वटा कन्टेनरमा क्षति भएको छ। टिमुरे र रसुवागढीको बीचमा पनि ठूलो ढुङ्गा खसेको कारण त्यहाँ पनि ब्लास्टिङ गर्नुपर्ने स्थिति छ। राजमार्ग अवरुद्ध भएको एक साता बित्न लाग्दा पनि खुलाउने पहल नभएको भन्दै स्थानीय र व्यवसायीहरू आक्रोशित भएका छन्। रसुवागढी जलविद्युत र सडक डिभिजनको एक्जाभेटर तथा डोजर परिचालन भए पनि नेपाली सेनालाई ब्लास्टिङ गर्न ढिलो निर्देशन आएका कारण सडक खुलाउन ढिलो भएको बताइएको छ। बिहिबारदेखि सेनाले ब्लास्टिङको काम थालनी गरे पनि सडक सञ्चालन हुन भने अझै केही दिन लाग्ने आंकलन गरिएको छ।